चौथो कुरो मैले उठाएको के थियो भने त्यो बेला नेपालका सबै ठुला चर्चहरू र सबै क्रिस्चियन सङ्घ संस्थाहरूको लिडरसिप बाहिरबाट आएका मानिसहरूको हातमा थियो। बुझ्नुभयो? अनि मैले त्यहाँ पनि यो पनि अब चेन्ज हुनुपर्छ है। यदि नेपाली क्रिस्चियन, यदि नेपालका क्रिस्चियनहरूले नेपालको विकासमा सहभागी हुने, नेपालको राजनीतिमा चाहिँ सहभागी हुने, नेपालको कल्चरका कुराहरू उठाउने, नेपालको पहिचानका कुराहरू उठाउने र विभिन्न धार्मिक, यो बहुधार्मिक देश, विभिन्न धार्मिक समुदायसँग सहकार्य गर्ने कुराहरू गर्ने हो भने बाहिरको नेतृत्वले त्यो गर्न सक्दैन, किनभने they have limitation छ, उनीहरू गर्न हुँदैन पनि, गर्न मिल्दैन पनि, गर्न सकिँदैन। किन उहाँहरूको लागि सुसमाचार प्रचार गर्ने, मण्डली स्थापना गर्ने, बाइबल कलेज गर्ने, थियोलोजीको पढाउने त्यही नै हो। या अरू इस्युहरू उहाँहरूले उठाउनु मिल्दा पनि मिल्दैन। तर हामी नेपाली नागरिकहरूले त उठाउँछौँ, हाम्रो नागरिक हकको प्रयोग गरेर हामी त गर्न सक्छौँ। त्यस कारणले नेपालमा क्रिस्चियनहरूले यो राष्ट्रको लागि केही गर्नको लागि लिडरसिप बिस्तारै यहीँ नेपालकै नेपाली क्रिस्चियनहरूको हातमा ट्रान्सफर हुनुपर्छ भने यो चारवटा कुरा मैले उठाएँ। अब यो चारैवटा कुरा अब त्यो बेलाको मण्डलीको लिडरसिपलाई एक्सेप्ट भएन, स्वीकार्य भएन है। नभइसकेपछि हामी नितान्त नयाँ प्रकारले जाने हाम्रो उद्देश्य थियो, स्वतन्त्र हिसाबले कसैको पनि चाहिँ तपाईँको कुनै केही नखाने के। त्यसो भए त आफूलाई लागेको कुरा बोल्न पाइयो, आफूले देखेका कुरा भन्न पाइयो, होइन? होइन, मण्डली कस्तो हुनुपर्छ, नेपालको क्रिस्चियन समुदायले के गर्नुपर्छ भने स्वतन्त्र रूपले बोल्न पाइयो नि त। त्यस कारणले हामीले त्यो बेलादेखि होइन एकदम हामी स्वतन्त्र है, हामी कसरी असल नेपाली नागरिक हुने, कसरी हामीले हाम्रो सांस्कृतिक पहिचान हामीले कसरी जोगाउन सक्छौँ, कसरी हामीले चाहिँ विभिन्न धर्मका मान्छेहरूसँग सहकार्य गर्न सक्छौँ र नेपाली लिडरसिप इन्डिजेनस होइन यहीँको नेपाली लिडरसिपलाई चाहिँ कसरी हामीले डेभलप गर्न सक्छौँ। अनि पछि त्यो चौथो नम्बरको एजेन्डा मैले कार्यान्वयन पनि गरेको थिएँ। कुन बेला कार्यान्वयन गरेँ भने जब म चाहिँ नेपाल बाइबल सोसाइटीको अध्यक्ष भएँ है, बाइबल सोसाइटीको चेयरम्यान भएँ। म 12 वर्ष नेपाल बाइबल सोसाइटीको अध्यक्ष भएको थिएँ। नेपाल बाइबल नेपालमा पहिलोपल्ट ट्रान्सलेट भएको र नेपालमा प्रिन्ट भएको त्यो मेरै पालामा होइन भने बाइबल बाहिरबाट आउँथ्यो, कोरियाबाट आउँथ्यो, भारतबाट आउँथ्यो, कलकत्ताबाट आउँथ्यो, बोर्डरमा हजारौँ हजारौँ बाइबलहरू कुहिएर त्यहाँ लान्थे होइन। त्यो बेला नेपाल यो बाइबल। अनि त्यो बेलामा भनिसकेपछि यो चौथो एजेन्डा छ लिडरसिपको प्रश्नमा। त्यो बेला बाइबल सोसाइटीको सुरुदेखि त्यो बेलासम्म झन्डै 18-19 वर्ष त्यसको कार्यकारी प्रमुख चाहिँ हाम्रो लोकनाथ मनेन दाजु हुनुहुन्थ्यो। उहाँलाई आदर गर्छु म, माया गर्छु, प्रेम गर्छु होइन। यत्रो किताब भजन लेख्नु भएको छ दाइले, तर मैले दाइलाई भने दाइ तपाईँ राजीनामा, अब चाहिँ एउटा नेपाली लिडरसिप ल्याउँ यहाँ है, तपाईँ राजीनामा गर्नुहोस् भन्नुभयो। दाइले मान्नुभयो, लोकनाथ दाजुले राजीनामा दिनुभयो। अनि हामीले चाहिँ एडभर्टाइज गऱ्यौँ बाइबल सोसाइटीको कार्यकारी सचिव भनेर नेपालभरि हामीले चर्चहरूमा पठायौँ। अनि पास्टरहरूले अप्लाई गर्नुभयो र हामी अन्तर्वार्ताबाट नवीन सुनुवार छानिनुभयो। सालोम चर्चको पास्टर, एजी सालोम चर्चको पास्टर नवीन सुनुवारलाई हामीले बाइबल सोसाइटीको पहिलो कार्यकारी सचिव हामीले नियुक्त गऱ्यौँ। उहाँले झन्डै 8 वर्ष जति काम गर्नुभयो, पछि उहाँले राजीनामा गर्नुपर्ने स्थिति आयो। त्यस पछाडि हामी अहिलेको हाम्रो तेज जिरेल, अब तेज जिरेलले पनि झन् झन्डै लोकनाथ दाजुकै चाहिँ लिगासी फलो गर्दै हुनुहुन्छ जस्तो देखिन्छ अहिले है, किनभने धेरै वर्ष भइसक्यो नि त अहिले त है। तर पनि यसरी यो बाइबल सोसाइटीको लिडरसिप चाहिँ ट्रान्सफर गराएको हो। अरू कुराहरू त हामीले गर्न सकेनौँ, बिस्तारै बिस्तारै हुँदै गयो।